त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ ह्रासको कुरा छ। यहाँ टी वर्षपछि घटेको भनेको छ। भिटी बराबर V zero into one minus R upon हन्ड्रेडको whole पावरमा T minus one भनेर दिएको छ सूत्र। भी जिरो भनेको चाहिँ सुरुको मूल्य र भिटी भनेको चाहिँ टी वर्षपछि घटेको भनेर बुझ्नु होला। जस्तै यहाँ चाहिँ घटेको बढेको थियो भने चाहिँ यहाँ चाहिँ घटेको भयो, माइनस वानले गुणन गर्ने बित्तिकै यो पनि चक्रिय ब्याज जस्तै हो भनेर बुझ्नु होला। यहाँ चाहिँ घटेको एउटा सानो मूल्य घटेको हुन्छ, त्यो घटेको मूल्य आउँछ भने टी वर्षपछिको भनेर भनेको छ, यो चाहिँ टोटल मूल्य आउँछ जुन चाहिँ टी वर्षपछिको मूल्य हुन्छ। त्यसै गरी अर्को यहाँ छ टी वर्षपछिको भनेर दिएको छ। टी वर्षपछिको जस्तै यो चाहिँ मिश्रधन जस्तै गरेर आउँछ। भिटी बराबर V zero into one minus R upon हन्ड्रेडको whole पावरमा T छ। यो चाहिँ टी वर्षपछि घटेको त्यो वस्तुको मूल्य अथवा कुनै पनि मूल्य हुन सक्छ। यसका प्रश्नहरूलाई चाहिँ हामी लङ भिडियोमा गर्नेछौँ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।